दुईटै प्रतिवेदनका प्रस्तोताहरूलाई पनि सँगै राखेर छलफल गरेका छौँ र अब यसमा मतैक्यता छैन, के अरे मतैक्यता छ, मतविरोध छैन।
65 मिटरको है,
त्यसो भएर चाहिँ योभन्दा अगाडि भएका सबै स्टडीहरूलाई एकसाथ राखेर नै फैसला आएको हुनाले फैसला हो र यसलाई अन्तिम रूपमा यसलाई कार्यान्वयन हुन्छ।
65 मिटरको है, 65 मिटर फेवातालको 65 मिटर 65 मिटर भन्छ नि, फोटो यही हो है, 65 मिटरको।
त्यसरी नै तीन तहको सरकारको प्रतिनिधित्व यहाँ छ। सङ्घ सरकारको प्रतिनिधिका हिसाबले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। पोखरा महानगरपालिकाको प्रमुखका हैसियतले म यहाँहरूको बिचमा उपस्थित छु भने यो मिडियाको साथीहरूसँग इन्टरेक्सन भएको हुनाले पत्रकार महासङ्घ सबै पत्रकार साथीहरूको प्रतिनिधित्व गर्दै पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव बरालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। म अब यो आइस ब्रेकिङका लागि केही एउटा विज्ञप्ति अथवा प्रेस नोट साथीहरूको बिचमा पढ्ने अनुमति चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू नमस्कार। यो बाँडिदिनु होला। फेवातालका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको पछिल्लो पटक 2080 3 महिना 4 मा नेपाल सरकार, प्रदेश सरकार र पोखरा महानगरपालिकाका नाममा उत्प्रेषणायुक्त परमादेश दिएको थियो। सम्मानित सर्वोच्च अदालतको रिट नम्बर 067 W0 1241 को उत्प्रेषणयुक्त परमादेशमा उल्लेख गरिएका मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। फेवातालको दीर्घकालीन संरक्षण र सम्वर्धनका लागि फेवातालको जग्गा जो कोही व्यक्ति वा संस्थाको नाममा दर्ता गराएको भए पनि सो दर्ता बदर गरी फेवातालको नाउँमा कायम गरी फेवातालको हाई फ्लड बिन्दुको सिमानाबाट 65 मिटरको सबै खाले व्यक्तिगत, सरकारी, गैर सरकारी सहित सम्पूर्ण भौतिक संरचना, त्यस क्षेत्रमा रहेका व्यापार व्यवसाय, अफिस, घर, होटल, रेस्टुरेन्ट, रिसोर्ट सहित सबै संरचना हटाउनु, त्यस क्षेत्रमा कुनै व्यापार व्यवसाय गर्न नदिनु गर्नु, फेवातालको हाई फ्लड वर्षायामको उच्चतम बिन्दु सिमानाबाट 65 मिटरको क्षेत्रमा सम्पूर्ण रूपमा हरियाली क्षेत्र कायम गर्नु गराउनु। 2. फेवातालको वरिपरि वर्षायामको उच्चतम पानीको हाई फ्लड किनाराबाट 65 मिटरसम्मको क्षेत्रफलमा रहेका घर, भवन, व्यापार व्यवसाय, होटल, रेस्टुरेन्ट, रिसोर्ट आदि तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना यो आदेश प्राप्त भएको मितिले 6 महिनाभित्र अनिवार्य रूपमा हटाई खाली गर्नु गराउनु र उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपले हरियाली क्षेत्र घोषित गरी सोही बमोजिम गर्नु गराउनु। 3. फेवाताल संरक्षित जलाधार घोषणा गरिएको क्षेत्र भएकोले फेवातालको स्रोत मुहानदेखि यसको जलाधार क्षेत्रको संरक्षणका लागि भू तथा जलाधार क्षेत्र संरक्षण ऐन 2039ले तोके बमोजिम कार्य गर्नु गराउनु। 4. फेवातालको विक्रमसम्म 2018 सालदेखि विक्रमसम्म 2031 सालसम्म कायम रहेको जग्गाको मुआवजा सम्बन्धी विवाद रहेको, विवाद समेत देखिएको नदेखिएको र भए सोही समयमा टुङ्गिएको मानिनुपर्ने तालको जग्गा र सोको डिल नेपाल सरकारको सरकारी जग्गा भएको र मालपोत ऐन 2034 को दफा 24(2) बमोजिम फेवातालको नाममा रहने गरी नेपाल सरकारको नाममा कायम गर्नु गराउनु। 4। 5. विक्रमसम्म 2018 सालको तालको जग्गा ऐलानी, पर्ती वा अन्य प्रकारका सार्वजनिक जग्गा बाहेक 2032-33 सालको नापीभन्दा पहिलेदेखिको साबिक दर्ता श्रेष्ठता तिरो निरन्तर भोग रहेको हकमा भने फेवातालको वर्षायामको उच्चतम पानीको बिन्दु हाई फ्लड पोइन्टको किनाराबाट 65 मिटरको मध्यवर्ती हरियाली क्षेत्र कायम गर्नका लागि आवश्यक पर्ने विक्रमसम्म 2018 सालदेखि विक्रमसम्म 2031 सालसम्म कायम रहेको ताल र तालको डिलभन्दा बाहिरको जग्गाको हकमा मात्र कानुन बमोजिम मुआवजा दिनुपर्ने देखिँदा सो पहिचान गरी उचित मुआवजा दिने व्यवस्था मिलाउनु। 6. परमादेश पश्चात पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको समन्वयमा माननीय मुख्यमन्त्रीको संयोजकत्वमा पोखरा महानगरपालिका, प्रदेश सरकारका मुख्य सचिव, मुख्य महाधिवक्ता पृथ्वीनापति, प्रमुख जिल्ला अधिकारी, ताल विकास प्राधिकरण, गण्डकी प्रदेश प्रहरी प्रमुख, सशस्त्र प्रहरी नायब महानिरीक्षक मुक्तिनाथ वाहिनी, राष्ट्रिय अनुसन्धान कार्यालय गण्डकी र पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहने गरी फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन सहजीकरण समिति गठन हामीले गरेका थियौँ। उक्त समितिको मातहतमा रहने गरी मिति 2080 10 महिना 11 गते बसेको समितिको बैठकले फेवातालको सीमाङ्कन गरी प्रतिवेदन पेश गर्न प्राविधिक उपसमितिसहित विभिन्न समितिहरू गठन गरेको थियो। उपसमितिले फेवातालको सिमाना यकिन गर्नका लागि डिफ्रेन्टेल ग्लोबल पोस्टिङ सिस्टम र ड्रोन सर्वे मार्फत डिटेल सर्वेक्षण सम्पन्न गरिएको छ। यस सर्वेक्षणको क्रममा 29वटा मुख्य आधार बिन्दुहरूमा 40 सेन्टिमिटर उचाइका पिलरहरू जमिनमुनि गाडिएको र यसको आधारमा 9000 नियन्त्रण बिन्दुहरू कायम गरिएको छ। फेवातालको तालघर र 65 मिटरभित्रको क्षेत्र यकिन गरिएको। सिँचाइ डिभिजन कार्यालय कास्कीको विगत 10 वर्षको रेकर्ड तथा विभिन्न समयमा बनेका फेवातालका नक्साहरूको अध्ययन पश्चात फेवातालको उच्च हाई फ्लड पोइन्ट लेभल 794.95 metre कायम गरिएको। उक्त बिन्दुलाई हाई फ्लड पोइन्टको आधार मान्दा तालको तालघर 6.343 वर्ग मिटर, 6343 वर्ग मिटर, 12,468 रोपनी 3 पैसा 3 दाम कायम हुन आएको। सम्मानित सर्वोच्च अदालतले तोकेको 65 मिटर समेतको कुल क्षेत्रफल 7616 वर्ग किलोमिटर भनेको 14,970 रोपनी 5 आना 2 दाम कायम हुन आएको। सर्वेक्षण सम्पन्न पश्चात तिनै तहका सरकारको समन्वयमा कास्कीमा क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, यसअघिको अध्ययन प्रतिवेदनका कार्यदलका संयोजकहरू पुण्यप्रसाद पौडेल र विश्वप्रकाश लामिछाने समेतसँग छलफल तथा अध्ययन गरी प्रतिवेदनको तुलनात्मक समीक्षा समेत गरिएको र यसमा सबैको एकमतता रहेको। तालघरमा 1055को सङ्ख्यामा डिजिटल पोलहरू गाडिएको। यस अगाडि नै डिजिटल पोल कहाँ कहाँ रहन्छ भन्ने कुराहरू फिक्स भइसकेको छ र भौतिक रूपमा 1045को सङ्ख्यामा पोलहरू अब गाड्ने क्रममा हामी रहेका छौँ। 1055। क्रमशः तालघरमा पर्ने जग्गाको अवस्था अध्ययन गरी मुआवजा दिनुपर्ने, दिनु नपर्ने, दूषित दर्ता, 31 साल अघिको पछिको दर्ता, भौतिक संरचनाको अवस्था लगायतको यकिन गर्ने चरणमा रहेको। 65 मिटरभित्रको क्षेत्रमा पर्ने जग्गाको अवस्था अध्ययन गरी मुआवजा दिनुपर्ने नपर्ने, दूषित दर्ता, 31 साल अघि पछिको दर्ता, भौतिक संरचनाको अवस्था लगायतको यकिन गर्ने चरणमा रहेको। भनेको यो दुईटा बुँदा किन छुट्टै चाहियो भन्दा एउटा 65 मिटरभन्दा बाहिरको जुन तालभित्रकै पर्यो होइन, त्यसभित्र पनि 31 सालभन्दा अगाडिको चाहिँ कित्ता कति हुन् त? हामीसँग 28,725 जस्तो कित्ताहरू छ। त्यो मध्येको मुआवजा पाउने कित्ता कुन कुन हो, नपाउने कुन कुन हो भन्ने कुरा अहिले नापी र मालपोत भनौँ न हाम्रो प्राविधिक अर्को प्राविधिक उपसमितिले त्यसको अहिले छुट्याइरहेको अवस्था छ। फेवातालको सम्बन्धमा हालसम्म चाहिँ धेरै पटक विभिन्न अध्ययनहरू र फेवाको सिमानाहरू चाहिँ निर्धारण गरेको हामी पाउँछौँ। ब्रिटिस सर्वे अफ इन्डियाले सबभन्दा पहिला 1925-26मा सुरु गरेको, त्यसरी नै survey of India, Nepal Bharat सहयोग मिसन, पहिलो नापी कित्ता, पहिलो कित्ता नापी कित्ता नम्बर 297, नेपाल सरकार र युएनडिपीको अध्ययन, आइयुसिएनको रिपोर्ट, जीविसा कास्कीको रिपोर्ट, पोखरा उपत्यका र विकास समितिको रिपोर्ट, विश्वप्रकाश लामिछानेजीको प्रतिवेदन, भूमि सुधार मन्त्रालयको प्रतिवेदन, पोखरा महानगरपालिकाको अर्को प्रतिवेदन, पुण्य पौडेल आयोगको प्रतिवेदन र अहिले हामीले गरिरहेको यो अहिलेको यो रिपोर्ट, यी सबैलाई अध्ययन गरी यसअघि भएका सबै नापी सर्वे तथा प्रतिवेदन र सुझावहरूलाई समेत आधार बनाएर सर्वोच्च अदालतले अन्तिम फैसला गरेको हो। हामी तिनवटै सरकारको संयुक्त रूपमा काम गरिरहेका छौँ। सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन हर तरहले सहयोग गर्न सम्पूर्ण सरकारवाला निकाय, बाबु बुवा आमा दाजुभाइ दिदीबहिनीहरू समक्ष आग्रह गर्दछौँ। नेपाल सरकार, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका भनेर हामीले यसलाई संक्षिप्त रूपमा केही विषयहरू राखेका छौँ र यसमा अब थप भन्नुपर्ने विषयहरूको सन्दर्भमा 6 महिनाभित्रमा कार्यान्वयन गर्न हामीलाई कार्यादेश दिएको थियो, तर त्यो 6 महिनाभित्र हाई फ्लड पोइन्ट कुन हो भनेर पत्ता लगाउने धेरै समय लाग्यो। प्राविधिक समितिले झन्डै 17-18 महिना लगाएर, अघि पनि भनिहाल्यो, त्यो 1055 पोइन्टहरू पत्ता लगाएर डिजिटल्ली पोइन्टहरू फिक्स गर्ने काम भएको छ। र अब त्यो भित्रको जग्गाहरू कुन मुआवजा दिनुपर्ने हो कुन नपर्ने हो भन्ने कुरा चाहिँ अब वर्ग किलोमिटर 643 वर्ग किलोमिटर हुनुपर्ने हो, त्यहाँ वर्ग मिटर भएर त्यसलाई किलोमिटर बनाउनु होला, रोपनी चाहिँ ठिक छ। र अब त्यो किताहरू चाहिँ त क्रमशः, किन भन्दा त्यो पैसा दिएपछि मात्रै हुने भएको हुनाले त्यसमा अलि समय पनि लाग्छ र पैसा दिने दायित्व हाम्रो गण्डकी प्रदेश सरकारको, महानगरपालिकाको भन्दा पनि सङ्घ सरकारको हो। भर्खरै हाम्रो गण्डकी पत्रकार महासङ्घ गण्डकीका अध्यक्ष रमेश पौडेलजी आउनु भएको छ, म आसन ग्रहण गर्न पनि अनुरोध गर्छु। र त्यसबाहेक अब दूषित दर्ता कुन हो त्यसको पनि पत्ता लगाउने क्रममा छ, तर तालघर हामीले पत्ता लगाइसकेका छौँ। त्यो तालघर अनुसारको अब पोल गाड्ने काम भोलि अपराह्नबाट सुरु हुँदैछ। त्यसो भएको हुनाले त्यही कुरा साथीहरूलाई जानकारी गराउनका लागि र योभन्दा अगाडि स्टेक होल्डरहरूसँग पटक पटकको छलफलहरू भइसकेको कुरा र यहाँ 6 महिनाभित्र यो कार्यान्वयन गर्नु नगरेमा चाहिँ मानहानिको मुद्दा समेत लाग्ने समेत अवस्था छ। तर हामीले हरेक दिन हरेक महिनाको अन्तिममा के के प्रोग्रेस भएको छ, सर्वोच्च अदालतको यो आदेश कार्यान्वयन डेस्क पनि एउटा हुँदो रहेछ, उसले हामीलाई रेगुलर फलो गरिरहेको अवस्था पनि छ र हामीले यो पोखरा उपत्यका नगर विकास समितिमा अफिस नै राखेर यसको काम निरन्तर रूपमा गर्दै आइरहेका छौँ। र यो अब तालघरको सम्पूर्ण पोइन्ट पत्ता लगाएर अब हामी पोल गाड्ने ठाउँमा पुगेको कुरा साथीहरूलाई जानकारी गराउँदै भोलि अपराह्नबाट पोल गाड्ने काम सुरु हुन्छ, त्यही कुरा जानकारी गराएर अरू केही साथीहरूको जिज्ञासा छ भने माननीय मुख्यमन्त्रीज्यूले यसलाई एड्रेस गर्नुहुनेछ। धन्यवाद।
आदरणीय पत्रकार साथीहरू, मूलत सर्वोच्च अदालतको 80-3-4 को नेपाल सरकार, प्रदेश सरकार र पोखरा महानगरपालिकाका नाममा उत्प्रेषण आदेश के थियो र त्यो आदेशलाई कार्यान्वयन गर्ने क्रममा गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीको संयोजकत्वमा अथवा मेरो संयोजकत्वमा केही कमिटीहरू गठन गरेर भएका कामहरूको बारेमा पोखरा महानगरपालिकाका प्रमुखज्यूले यहाँ संक्षिप्त विवरण यहाँहरूलाई भनिसक्नु भएको छ। अब त्यो काम अनुसार यसलाई चरणबद्ध रूपमा हामीले काम गरिरहेका थियौँ र अझ पनि हामीले चरणबद्ध रूपमा काम गर्नुपर्ने अवस्था छ। पहिलो चरणमा पोखरा फेवातालको बाउन्ड्री कति हो भन्ने बारेमा हामीले एउटा प्राविधिक टिम बनाएर त्यो अनुसारको फेवातालको चाहिँ नि जति बाउन्ड्री हो त्यो चाहिँ नि कति हो भन्ने कुरा पत्ता लागेको, त्यसको कुल क्षेत्रफलदेखि लिएर कहाँ कहाँ कति पर्छ र कतिवटा चाहिँ नि हामीले डिजिटल पोइन्टहरू राख्यौँ भन्ने कुरा पनि यहाँ आइसकेको छ। म त्यतातिर जान चाहन्न। पहिलो चरणको काम अब डिजिटल्ली सकिएको छ। भोलिबाट चाहिँ नि हामी त्यो चाहिँ नि प्रारम्भ गर्छौँ। त्यसमा चाहिँ भोलि पहिला प्रदेश सरकारको तर्फबाट मैले, स्थानीय सरकारको तर्फबाट मेयर साहबले र सङ्घ सरकारको तर्फबाट प्रमुख जिल्ला अधिकारीले सुरुवात गर्छौँ हामी पोल गाड्ने फिजिकल्ली। अहिलेसम्म डिजिटल्ली गाडिएको छ। त्यो चाहिँ नि भोलि 11:15 बजे हामीले चाहिँ नि त्यो चोक भन्नु बाराही चोक के भन्नु पऱ्यो, बाराही चोकको फेवातालको किनाराबाट हामी त्यो पोल गाड्ने प्रक्रिया सुरु गर्छौँ। त्यो 1155वटा पोल गाडिन्छ र यही बिचमा चाहिँ नि अहिले मेयर साहबले भने जस्तै कि दुईवटा कामहरू चाहिँ सँगसँगै हुन्छ कि त्यसपछिको यो पहिला चाहिँ नि डिजिटल्ली नै कामहरू हुन्छ। यो पनि त्यो अहिले डिजिटल्ली जुन हामीले नक्सा प्राप्त गरेका छौँ त्यसपछि 65 मिटरको क्षेत्र जुन आदेशमा भनेको छ त्यसको चाहिँ नि निर्क्योल हुन्छ। त्यो निर्क्योल पनि हामीले जुन एउटा प्राविधिक समिति बनाएका थियौँ त्यही प्राविधिक समिति मालपोत र नापी कार्यालय अन्तर्गतका साथीहरूको छ। त्यही समितिले चाहिँ त्यो प्राविधिक समितिले उपसमितिले त्यसको निर्क्योल गरेर दिनुहुन्छ। त्यसपछि दोस्रो चरणमा हामीले 31 सालभन्दा पहिलाको पछिको दूषित दर्ता कति र मुआब्जा दिनुपर्ने दर्ता भएका मुआब्जा दिनुपर्ने जमिन र संरचनाहरू कति त्यो भनेर हामी छुट्याउँछौँ। र त्यो छुट्टिसकेपछि मुआब्जा दिनु नपर्ने संरचना र जमिनको हकमा सर्वोच्च अदालतले दिएको आदेश बमोजिम हामी त्यसलाई खाली गराउँछौँ र जे भनेको छ हरियाली क्षेत्र कायम गर्ने, त्यसको ब्युटिनेस कायम गर्ने जे भनेको छ त्यो चरणमा हामी प्रवेश गर्छौँ। र त्यसपछि सर्वोच्च अदालतकै आदेश बमोजिम 31 सालभन्दा पहिला दर्ता रहेका जमिन र संरचनाहरूको हकमा प्रमाण हेरेर त्यसलाई मुआब्जा दिने चरण सुरु हुन्छ। मुआब्जा दिने चरणमा पुग्दाखेरि चाहिँ नि सङ्घ सरकारको प्रत्यक्ष संलग्नता आवश्यक रहन्छ। त्यो भनेको मुआब्जा कति दिने, मुआब्जा कसरी दिने, यो चाहिँ सङ्घ सरकारको आफ्नै अधिकार क्षेत्रभित्रको पनि भएको र यो तिनवटै तहलाई सर्वोच्चबाट आएको आदेश पनि भएको हुनाले त्यो चाहिँ नि प्रत्यक्ष सङ्घ सरकारको संलग्नतापछि मात्रै ती कामहरूलाई चाहिँ हामीले प्रारम्भ गर्छौँ। यिनै कुराहरू चाहिँ नि धेरै पटक पटक यहाँ कुरा उठेको पनि थियो कि काम गर्ने एउटा सहजीकरण समिति बनायो, यो समितिले के गर्यो, के गर्दैछ, सेलायो कि काम गर्दैछ कि भन्ने जिज्ञासाहरू पनि थियो। हामीले यो कुरा अन्तिम अवस्थामा पुगेपछि मात्रै किन भनेको हो भन्दाखेरि यो सहज रूपमा यो कार्य सम्पन्न गर्न त्यति सहज पनि थिएन र छैन पनि। त्यसै समय आएपछि सबैलाई सार्वजनिक गर्ने भनेर एक चरणको काम सकिसकेको अवस्था भएर त्यो यो डिजिटल्ली काम सबै समाप्त भइसकेर अब फिजिकल्ली काम गर्नुपर्ने मात्रै बाँकी रहेको भएको कुरो फिल्डमा गएर गर्नुपर्ने कामहरू अब आएको हुनाले यहीको जानकारी दिएर अब फिल्डको काम अगाडि बढाउँदैछौँ भनेर यहाँहरूलाई चाहिँ हामीले यहाँहरू र यहाँहरू मार्फत सबैलाई चाहिँ जानकारी दिनको लागि हामीले यो गरेका हौँ। र यहाँहरू सबैलाई थाहा छ कि पोखरा भनेको दुईटा कुराले चिनिन्छ र पोखरा आउने पर्यटकहरू दुईटा कारणले यहाँ झुम्मिनुहुन्छ। एउटा हिमालयको दृश्यहरू आफ्नै आँगनमा देखिएको जस्तो यहाँ पोखराबाट हेर्न सकिन्छ। अर्को पोखरा तालै तालको सहर पनि हो र त्यो मध्ये पनि फेवा ताल नै प्रमुख हो। त्यसलाई हामीले बचाउन सकेनौँ, त्यसको चाहिँ नि ब्युटिनेस हामीले कायम गर्न सकेनौँ भने भोलि पोखरा आज जुन पोखरा छ त्यो पोखराको चाहिँ नि सौन्दर्यता अथवा अस्तित्व ढिलो चाँडो नरहन पनि सक्छ। त्यसैले हामी सबैको यसमा चाहिँ सरोकार पनि हुनु पर्यो यसलाई कार्यान्वयन गर्नको लागि र पत्रकार साथीहरूको ठुलो यसमा भूमिका जिम्मेवारी पनि रहन्छ र यसमा चाहिँ तपाईँहरूको पनि हामी पूर्ण सहयोग र साथ पनि चाहन्छौँ। त्यस्तै यहाँको सर्वसाधारण नागरिकहरू, विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ क्रियाशील हुनुहुन्छ पोखरामा, सबै व्यावसायिक सङ्घ संस्थादेखि अन्य सामाजिक सङ्घ संस्थासँग सबैको चाहिँ सहयोगको अपेक्षा हामी गर्छौँ र यो कामलाई चाहिँ सम्पन्न गर्नमा चाहिँ सबैको सहयोग र साथको पनि हामी अपेक्षा गर्छौँ। अब यसमा मलाई लाग्छ धेरै कुराहरू योभन्दा बढी चाहिँ भन्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। तथापि तपाईँहरूसँग केही जिज्ञासा।
नमस्कार, म चाहिँ युवराज श्रेष्ठ, सेतोपाटीमा काम गर्छु। यो फेवातालको विषयमा धेरै पटक अध्ययनहरू भइसकेका छन् र हजुरहरूले यो यहाँ साल पनि उल्लेख गर्नुभएको छ र पछिल्लो समय पुण्य प्रसाद पौडेल संयोजकत्वको समितिले दिएको रिपोर्ट चाहिँ क्याबिनेटबाट पास भएर राजपत्रमा नै प्रकाशित भइसकेको छ र त्यसमा पनि फेवातालको कति क्षेत्रफल हुने भन्ने कुराहरू पनि त्यसमा छ र दूषित दर्ता कति भन्ने कुराहरू पनि त्यसमा छ र अवैध दर्ता 31 सालभन्दा अगाडिको दर्ता मुआवजा दिनुपर्ने कति र अतिक्रमण कति संरचनाहरू पनि त्यसमा उल्लेख गरिएको छ। तिनै कुराहरूलाई फेरि तपाईँहरूले अध्ययन अध्ययन अध्ययनको नाममा सर्वोच्चमा परेको मानहानिको मुद्दाबाट आफूलाई काम गरिरहेको देखाउनलाई यो गर्नुभएको हो कि भन्ने मलाई एउटा शङ्का आशंका लागेको छ। एउटा अर्को चाहिँ मुआवजा दिने विषय छ। अब हजुरहरू बजेट बनाउँदै हुनुहुन्छ पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारले मुआवजाको लागि तपाईँहरूले सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न? सङ्घीय सरकारको हिजोको बजेटमा त फेवातालको त नामै कहीँ कतै सुनिएन, तपाईँहरूले पहल पुगेन कि मुआवजा राखिदिनुहोस् थोरै भए पनि स्टार्ट गरौँ, आज स्टार्ट यो वर्ष स्टार्ट गऱ्यौँ भने 10 वर्षभित्र हामी फेवातालको सम्पूर्ण मुआवजा दिन सक्छौँ भनेर त्यसरी केही प्रस्ताव गर्नु भएन कि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ बजेटमा?
अब धन्यवाद प्रश्नको लागि। मूल कुरा जुन पुण्य प्रसादको उहाँको नेतृत्वमा बनेको समितिले दिएको रिपोर्टको कुरा गर्नुभयो, त्यसैलाई नै आधार मानेर हामीले यसलाई अगाडि पनि बढाएको छौँ। कतिपय कुरा त्यसलाई पनि टेकिएको छ। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि उहाँले दिएको रिपोर्ट नै अन्तिम हुन्थ्यो भने सर्वोच्चले त्यही रिपोर्टलाई अथवा जे प्रतिवेदन छ त्यसलाई कार्यान्वयन गर्नु भन्ने आउँथ्यो होला। भनेपछि त्यसलाई फेरि गर्नुपर्ने अथवा चाहिँ गर भनेर भनिसकेका हुनाले र त्यसलाई पनि आधार मान भने हुनाले त्यसलाई प्रमुख आधार मानेर बाँकी काम हामीले गरेका हो। अब मैले भनिसकेँ कि बाँकी काम हामीले डिजिटल्ली काम नै सबैभन्दा ठुलो कुरा हो। अब यो भइसकेपछि फिजिकल्ली काम भने त गर्नलाई त्यति अप्ठ्यारो छैन। पहिला त फेवाताल हाई फ्लड हुँदाखेरिको बाउन्ड्री कति हो भनेर पत्ता लगाउने आधारहरू र त्यो एक्ज्याक्ट फेवातालको लेभल कति हो भन्ने पत्ता लगाउनु नै कठिन कार्य थियो, त्यो समाप्त भएको छ। मैले अघि नै अब हामीले फिजिकल काम मात्रै गर्न बाँकी छ, त्यहाँ कसैले पनि शङ्का नगर्दा हुन्छ। अब हामी चाहिँ मानहानिबाट बच्नुको लागि मात्रै होइन, गर्नकै लागि भनेर हामीले यो गरे हो र हामीले भनि पनि सक्यौँ। यो रिपोर्ट मात्र तपाईँलाई सुनाइदिएर अब गाड्ने कुरा नगर्दै कहिले गाड्छौँ भनेर नभने भए ए आफूलाई बस्नलाई मात्रै गरेछ कि क्या यिनीहरूले रिपोर्ट ल्याइदियो अब कामसाम गर्नु छैन बस्ने गऱ्यो भन्नुहुन्थ्यो। हामी त भोलि 11:15 बजेदेखि त्यहाँबाट बाराही चोकबाट गाड्ने कामै सुरु गर्छौँ र त्यसको नेतृत्व हामी तिनजनाबाटै एक नम्बरको पोल मैले गाड्छु, 2 नम्बरको पोल महानगरपालिकाका प्रमुखले गाड्नुहुन्छ, 3 नम्बरको पोल प्रमुख जिल्ला अधिकारीले गाड्नुहुन्छ, त्यसपछि बाँकी पोलहरू चाहिँ क्रमिक रूपमा हाम्रो चाहिँ साथीहरूले गाड्दै अगाडि बढ्नुहुन्छ। त्यो चाहिँ हामीले भनिसकेका छौँ। त्यस कारणले यो बच्नको लागि मात्रै गर्नकै लागि हो। र अर्को जहाँसम्म मैले अघि पनि भने मुआब्जाको कुरा चाहिँ नि सङ्घ सरकारसँग सम्बन्धित कुराहरू छ विशेष छ भनेर त मैले अघि नै भनिसकेको हुनाले त्यो चरणमा पुग्दाखेरि चाहिँ नि सङ्घ सरकार र हाम्रो सहकार्य त्यहाँनिर गएर चाहिँ पुनः फेरि हुन्छ। सहकार्य त अहिले पनि छ, तिनटै सरकार हामी प्रतिनिधि छौँ, तर त्यहाँ चाहिँ उसको नेतृत्व हुन्छ। त्यहाँ पुग्दाखेरि यो दिने क्रममा चाहिँ ऊ आफै अग्रसर भएर अगाडि बढ्छ।
नमस्कार, म सन्देश श्रेष्ठ। मैले चाहिँ तपाईँहरूले यो 6 महिनामा सक्नुपर्ने काम अहिलेसम्म लगाएर गर्नुभयो। अहिले आजको दिनमा तपाईँहरूलाई मानहानिको मुद्दा लाग्छ, तर यो अहिले पनि तपाईँहरूले प्रेस मिट गर्दाखेरि टाइम फ्रेम बनाएर जसरी तपाईँहरूले चाहिँ पर्यटनको राजधानी घोषणा गर्दा 1 वर्षभित्रमा भनेर टाइम फ्रेम गरेर त्यसको एउटा कार्यान्वयनको आधार दिनुभएको थियो, त्यस्तो त दिन सकिएन नि, शङ्का त भइहाल्छ। त्यस कारण कसरी निवारण गर्नुहुन्छ त्यो चाहिँ?
पहिलो कुरा
यसमा मैले थोरै थोरै यसमा थपेँ। जस्तो सर्वोच्च अदालतले त 3 वर्षसम्मको टाइम फ्रेम दिएको थियो है, 6 महिना र 3 वर्षसम्मको दिएको थियो।
अब एकैचोटि दिनुभयो।
तिनवटै सरकारको त्यसको क्राइटेरिया पनि तोकेको छ, यहाँले त्यसलाई आधार पनि बनाउनु भयो। अब यो फिजिकल्ली हामी पोल गाड्न सुरु गरेको, हामीले कहिले सङ्घ सरकारको समानता अब तिम्रो नेतृत्व भनेर भन्ने ठाउँमा पुग्छौँ, टाइम बाउन्ड के हो?
बत्ती गयो।
अब यसमा चाहिँ मलाई हामीले तपाईँहरूले भने जस्तो यति जटिल काम, सबभन्दा पहिला त हाई फ्लड भन्ने कुराको लागि हामीले पनि केही समय कुर्यौँ। हामीले सुरुमा कमिटी बनायौँ, त्यसको धेरै प्राविधिक पक्षहरू पनि छन्। त्यो प्राविधिक पक्षलाई राजनीतिक तहबाट सल्टाउनु पर्ने अवस्था हो। त्यसैले हामीले लेखेर अब यति भनिदिउँ भनेर भएन, त्यसो विभिन्न पक्षहरूको अध्ययन पनि गर्नु पर्यो। त्यसले पनि एउटा समय लाग्ने स्वाभाविक कुरा पनि हो। ती कुराहरू हामीले टाइम टु टाइम सर्वोच्च अदालतलाई जानकारी पनि दिइरहेका छौँ, यो कामको प्रगति यतिसम्म भएको छ भनेर। दोस्रो कुरो हामीले सल्लाह गरेर एउटा के पनि गऱ्यौँ भने हाई फ्लड भनेको त पानीको सतह कहाँ पुग्दो रहेछ भन्ने कुरो अब असोजमा आएकोले 6 महिनाभित्र गर भनेर 6 चैत वैशाखसम्म गरेर सक्दाखेरि हाई फ्लडको एकचोटि नेकेड आईले पनि हेर्न सक्ने अवस्था त रहँदैन थियो। त्यसलाई पनि एकचोटि चाहिँ नि हेरौँ भनेर केही कामहरू पनि अगाडि बढ्दै थियो। र गत वर्षको असारको 12 गतेको जुन सबैभन्दा धेरै पानी परेको थियो, तपाईँले यहाँलाई पनि थाहा होला, मेयर साहब र म आफै र हाम्रो प्राविधिक टिमको साथी जो हुनुहुन्थ्यो उहाँलाई लिएर गएर फिजिकल्ली नै हामीले यो पोखराको फेवातालको वरिपरि पानी कहाँ कहाँ पुग्दो रहेछ, उच्चतम हाई फ्लड भनेर भनेको अवस्था कहाँसम्म हुन सक्ने रहेछ त, अरू टेक्निकल्ली हाम्रो हिसाब किताबले आउने कुराहरू एक ठाउँमा छ, फिजिकल्ली नै हामीले हेर्ने अवस्था पनि कहाँ रहँदो रहेछ भनेर गत असारको 12 गते, जबकि हामीले आफ्नो सेक्युरिटी र आफ्नो गाडीलाई समेत छोडेर हामीले आफैले गएर अध्ययन पनि गऱ्यौँ, हामीले आफैले हेऱ्यौँ पनि। त्यसले गर्दाखेरि यो टेक्निकल कुरा र यो असाध्यै सेन्सिटिभ कुरा पनि भएको हुनाले, किनभने 1 मिटरले गर्दाखेरि मान्छेको जमिनमा चाहिँ आनपानको फरक हुनसक्छ, 2 मिटरले पनि फरक हुनसक्छ उनको संरचनामा। त्यसैले यसलाई अलिक सिरियसली नै हामीले हेर्नुपर्छ, बरु केही समय लागोस् त्यो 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 भन्ने हिसाबले हामीले सर्वोच्चमा पटक पटक यसको प्रगतिको बारेमा जानकारी दिँदै केही समय लिएको कुरो सत्य पनि हो। र अब चाहिँ मलाई लाग्छ यो आर्थिक वर्षभित्र चाहिँ नि हामी यो सबै कुराहरू टेक्निकल्ली अरू कामहरू सकिसकेर अब यो मुआब्जा दिने स्थितिमा चाहिँ नि हामी पुग्छौँ।
जस्तो अब यसअघि
मेरो पनि एउटा प्रश्न छ है।
पछिल्लो एकछिन सर्वोच्चको पछिल्लो आदेशले चाहिँ 2031 सालभन्दा अगाडि दर्ता भएका हकमा चाहिँ मुआब्जा दिनु नपर्ने र त्यसलाई खारेजै गर्नु, लगत कट्टा नै गर्नु भन्ने छ। त्यसलाई त अब मुआब्जाको चिन्ता पनि भएन, दूषित हो कि होइन भनेर छुट्याउनु पर्ने चिन्ता पनि भएन। त्यो 31 साल अगाडिको जग्गा खारेज गर्न तपाईँहरूले केले छेक्यो? त्यो त गर्न सकिन्थ्यो होला नि त, मालपोत यहीँ छ, नापी यहीँ छ, तर त्यो काम पनि अगाडि बढेको देखिएन, किन होला?
होइन, हामीले अघि नै पनि मेयर साहबले यहीँ रिपोर्टमा यहीँ पनि भन्नुभएको छ, मैले आफूले पनि भने त्यो काम पनि मालपोत कार्यालय र नापी कार्यालयबाट भइरहेको छ। पहिला अहिले यति छ र यति नै हो 65 मिटर भनेर यहाँ हामीले गाडेको भोलिपल्टै त्यहाँसम्म पुग्ने भनेर फिजिकल्ली गाडेर मात्र भएन। त्यसमा चाहिँ नि नाप नक्सा जुन छ, नक्साले पनि पहिला छुट्याउनु पर्यो कि जसको जमिनमा पर्छ त्यो फेवातालको सिमानाबाट 65 मिटर, त्यसमा चाहिँ यो सम्म पुग्छ भनेर जसको कित्ता हो र त्यो कित्ताको आधा पर्न सक्छ, पुरा पर्न सक्छ, एक भाग पर्न सक्छ, त्यो काम चाहिँ नि अहिले मालपोत र नापीको टेक्निकल टिमले गरिरहेको छ। त्यसैले त्यो रिपोर्ट आएपछि, मैले अघि नै पनि भने, त्यो रिपोर्ट आएपछि दूषित दर्तामा परेकाहरूलाई खाली गर्ने काम सुरु हुन्छ।
मेरो चाहिँ पोखरा महानगरपालिकाको एउटा प्रश्न, तपाईँहरूले नै आफैले एउटा स्टडी गर्नुभएको थियो कि अघिल्लो चाहिँ कुमारबहादुर जीसीको नेतृत्वमा पोखरा महानगर रहँदाखेरि यो 65 मिटर लागू गर्दाखेरि यति जति जान्छ, त्यसपछि 30 मिटरमा जाँदा यति जान्छ, 35 मिटरमा गर्दाखेरि तिनवटा चरणमा चाहिँ रिपोर्ट तयार गरिएको थियो। त्यो रिपोर्टले चाहिँ अब चलन चल्तीको हिसाबले नै 30 अर्बभन्दा बढीको चाहिँ पैसा कारोबार गर्नुपर्ने वा मुआब्जा दिनुपर्ने भन्ने निकालेको थियो। अब त्यसपछि अब फेरि मालपोतलाई मान्ने हो भने अलिकति कम गरिएको छ। सामान्यतया तपाईँहरूले आकलन त गर्नुभयो होला कि कति जति मुआब्जा हामीले तिर्नुपर्ने खालको अवस्था आउला यसमा?
धन्यवाद प्रकाश सर। योभन्दा अगाडि 31 सालभन्दा अगाडिकोलाई दर्ता बदल गर भनेको थिएन। योभन्दा अगाडि के भनेको थियो भने 65 मिटर भित्र पर्ने सोलो डोलो सबैलाई दिनुपर्छ होला भन्ने थियो। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ 31 सालभन्दा अगाडिको जति हामीसँग 2800 झन्डै 4000 कित्ताको बारेमा चाहिँ अब निर्कुल गर्नुपर्ने छ। कित्ताहरू क्लियर भयो। कित्ताको पनि केही पार्टहरू अब नाप्दाखेरि त एउटै कित्ता पनि कस्तो छ भन्नुहुन्छ भने अब झन्डै 10 फिटको चौडाइ भएको 800 मिटर लम्बाइ भएका कित्ताहरू पनि छन्, विचित्रका कित्ताहरू छन्। त्यसको कति भाग चाहिँ मापदण्डभित्र पर्छ, कति पर्दैन त्यो पनि छुट्याउनु पऱ्यो टेक्निकल्ली। त्यो छुट्याइसके पछाडि अनि त्यो कित्ता चाहिँ 31 सालभन्दा अगाडिको हो कि पछाडिको हो भन्ने भएपछि अहिले चाहिँ पहिलाको जस्तो पहिला छुट्याएको रिपोर्ट हामीसँग छ, तर त्यो रिपोर्ट चाहिँ अब कामयाब किन भएन भने पहिला सोलो सबैलाई दिनुपर्ने भनिएको थियो, अब 31 सालपछिको किताबहरू छुट्याएर त्यो भित्र पनि 65 मिटरभित्र पर्नेलाई मात्र दिने भनिसकेपछि त्यो चाहिँ अब नयाँ रिपोर्ट नआइकन आकलन गर्न सकिएन।
त्यसमा अर्को एउटा चिज थपिदिनु न, जस्तो पुण्य पौडेल नेतृत्वमा बनेको समितिले चाहिँ एउटा गुरु योजना पनि तयार गरेको थियो कि 77 अर्बभन्दा बढी नेपालकै सबैभन्दा ठुलो चाहिँ मेगा प्रोजेक्टको रूपमा एउटा गुरु योजना तयार गरेर फेवातालको ब्युटिफिकेसन, हाउसिङ लगायतको अब सेती नदीको पानी लिएर आएर चाहिँ मिनी ताल बनाउने लगायतका विभिन्न प्रोजेक्टहरू थियो। त्यसलाई तपाईँहरूले गभर्नमेन्ट ओन गर्नुहुन्छ कि छोडिदिने हो त्यसलाई चाहिँ?
अनि त्यो प्रतिवेदन त नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर त्यसलाई ओन गरेकै छ। त्यो नेपाल सरकारको प्रोपर्टी हो, छोड्ने भन्ने हुँदैन।
यो फेवातालको मापदण्ड चाहिँ अब मेयर साहबको त्योसँग पनि जोडिएको छ होइन, गर्नु भएन भनेर।
मेरो एउटा प्रश्न छ। मेरो नाम मिमकाजी गुरुङ। यो 65 मिटर छ नि, त्यसको चारैतिर हो कि केही निश्चित एरियामा मात्रै हो?
अब यहाँ टाँसिएको छ, साथीहरूले फोटो खिचेर त्यसलाई लान सक्नुहुन्छ। त्यो रातो घेरा भएको चाहिँ अब पोल गाड्ने ठाउँ हो, सबै हो, सिँगै घेराभित्र हो।
सब यो हजुर, मैले एउटा कुरा यो मेयर साहबको कार्यक्षमतासँग पनि जोडियो यो फेवातालको मापदण्ड कार्यान्वयन नभएको बारेमा। अब यो साँच्चीकै होला त? यो सङ्घीय प्रदेश सरकारले गर्ने हो
अब रात पर्छ भन्नलाई भरेसम्म कुर्नुपर्छ सर, अहिले भर्खर रात पार्न सकिन्न। अब यसलाई चाहिँ त्यहाँ त्यो कार्यान्वयन हुने बेलासम्म यहाँहरूले कुर्नका लागि अनुरोध छ।
यो हो 65 मिटरको नक्सा।
अब यत्रो कुर्नुभयो त अब कुर्नुहोस् न।
होइन? हामी त पुरा जनता
ल ल, धन्यवाद।
मेरो एउटा प्रश्न है अन्तिममा छ है।
जस्तो राम्रै हुन्थ्यो।
जुन यो वातावरण र पर्यावरणलाई कतिको ख्याल गर्नुभयो, जसरी चाहिँ लेखनाथका साथ ताललाई चाहिँ नापी गरेर जाँदा चैतमा जानुभयो, चैतमा जाँदा पोखरी देखियो, साउनमा गएर हेर्दा त धेरै त्यसको चाहिँ 10 गुणा बढी आयो।
ओए 65 मिटरको नक्सा यो हो। मैले नि खिचौँ त यार। 65 मिटरको एरिया है यो।
अब त्यही अनुसारको यहाँ विभिन्न सङ्घ संस्थाले चाहिँ जसको चाहिँ सर्वे गरेका छन्।